तिमीहरू यता आऊ। हान न अहिले। दिदी, बेठा उछाइल्याऊ। मुकाल मुकाल, अँ मुकाल। यता आएको, यता आएको, यता। उता आएको त। ब्याठा नमुकाल है, ब्याठा घरै राख्ने हो। हो, त्यहाँको बाख्रा बाहिर बाहिर आएको, पारीका नआएको, पारीका चाहिँ ब्याठा हुले हुन्। यता आयो कृतिका, हो यता आएको, यता। दे हिँड हिँड, तँ पनि जाँदै जिउ पुरी जाऊ जाउँ। लाउरी घरै भयो है, जा माथि जा, नलुट्न है। च्या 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 च्या। ल ल ल ल, ए उभो आएको उभो। लेबन, मसँग गला जाउँ आज है, जाँदै जान सक्दा मसँग गला। हँ र साँच्ची जान सकिल्दै लात त लाने होला अहिले नसमत। हैया। बाछा लट्ठिल। कहिले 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 लात्त लाने हो? हो। हेलो नमस्ते साथीहरू, मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म गोठालो जान लागेको छु, बाख्रा गोठालो। उयो हाम्रा यी दुईजना डनहरू चाहिँ यो गाई गोरु माथि वनमा लगाएर आउने हुन्। म चाहिँ बाख्रा चराएर साँझ घर आउँछु, फर्कन्छु। लेबन के छ? ठिक छ भन्दा नै? ठिक छ। ए चिसो भएको छ? वाह, अहिले त हातमा पन्जा, पुरा टोपी लगाएको छ। यता हेर्दा लेबन, हेलो गर, यस्तो गर, हात हल्ला यस्तो हेलो गर। हो। आइ। आइ। हो तिमीहरू यही भो लग्यो है। ख ख ख ख। हो यो बाटोबाट लगेर माथि ट्याङ्कीबाट उता हाल्नु है। दे जाऊ लेबन दे। च्यामे च्यो कुकुर त धबा त मसँग आउनु उता तर। च्यो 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 च्यो। पछि धपाउनु है। यो ब्याठो त हिँड्नै सक्दैन त। पुस्सो भयो कि माउ र पुस्सो ब्याठो भयो। है आइ हो है। कहाँको नल ल्याउ दाजु? कहाँको नल? गिमो नल।
बिहानै भइगयो त ल्याउन। ए हाम्रो गाउँ चाहिँ ऊ तल छ, म देखाउँछु गाउँ। ऊ तल देखेको चाहिँ हाम्रो गाउँ हो। यहाँबाट म बोलाउँछु कुकुरलाई, आउँछ कि आउँदैन। च्यो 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 च्यो। ए विनय, ए हो तै माथि ट्याङ्कीबाट उता हाँक्नु है गोरु। ओ नलोटी लग, लोटाउला फेरि। आज चाहिँ यस्तो मजाको घाम लागेको छ है डोल्पामा। घाम लागे पनि चिसो वातावरण छ है, एकदम चिसो छ। त्यही भएर मैले यस्तो टोपी अनि यो बाक्लो ज्याकेट, गाला ओठ फुटेर लिप गार्ड लगाएर चाहिँ मास्क लगाएको छु। चिसोले गर्दा रुगाखोकी पनि लागेको छ मलाई। हिमालमा सेतो हिउँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो 2-3 दिन अगाडि आएको हिउँ हो परेको। ओइ ओइ हिँड। अब यहाँ माथिबाट चढ्दै जाने। यो ब्याठो त कडा छ त यार, रौँ पनि खतरा छ नि त ब्याठा रौँ त। ए के देला हुँदो यो बाख्रो पछाडि हेर्दा। स्यो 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 म्या वा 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 स्यो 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 वा सब बाख्रा पछाडि हेर्दा नि त। र हामी चाहिँ यो बाख्रालाई बोलाउँदा चाहिँ म्या सेसे भनेर बोलाउँछु के। सेसे भनेर सबै बाख्रा यता फर्कन्छन्। स्यो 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 म्या वा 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 स्यो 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 स्यो। यताबाट देखेको चाहिँ हाम्रो स्कुल यस्तो छ कि डोल्पाको अवस्था साथीहरू है। डाँडा काँडा हिमालतिर सेतो हिउँ देख्न सक्नुहुन्छ। ए अस्ति चाहिँ माथि माथितिर चाहिँ हिउँ पऱ्यो होइन, हाम्रो यो तल गाउँमा चाहिँ हिउँ परेन। हिउँ पनि त पऱ्यो तर हिउँसँग पानी पऱ्यो कि, त्यही भएर हिउँ बस्न पाएन। ओ उभे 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 उँभो जाने केटा हो, केटाकेटीहरू उँभो जाने हो, उता जाने होइन। उभे उभे। अब यहाँबाट चढ्दै जाने माथि। उभे उभे हिँड उभे हिँड आइ आइ च्यो च्यो आयो त कुकुर। च्यो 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 ल ल ल ल। अघि यता बोलाउनु आउने बेकार दुःख पाइन कुकुरले। आए उभे। अब यहाँबाट बाख्राहरू चर्दै जान्छन्, कहाँसम्म जान्छन् अब बिस्तारो चलाउँदै लग्नु पर्ला। च्यो च्यो ल ल च्यो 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 च्यो। अहिले आउनु परेन, अघि आउनु नै। च्यो च्यो ल ल ल आ आ च्यो च्यो। हाम्रो डोल्पामा यस्तै हो साथीहरू, 6 महिना चिसो 6 महिना तातो हुन्छ होइन। अहिले यो चाहिँ चिसोको सिजन भएकाले जताततै तपाईँहरूले यहाँ सुक्खा वातावरण है, खडेरी लागेको जस्तो देख्न सक्नुहुन्छ, रातो वन। डोल्पामा एकदम अत्याधिक चिसो भएकाले चाहिँ डोल्पामा यो हरियाली घाँसपातहरू सबै सुक्छ कि यो सिजनमा। पछि फागुन चैतसम्म चाहिँ यस्तै हुन्छ कि यो वन, जताततै तपाईँहरूले यस्तै देख्न सक्नुहुन्छ होइन फागुन चैतसम्म। जब पछि जेठ वैशाख जेठबाट चाहिँ फेरि तातोको सिजन ढल्कन्छ होइन, अनि त्यतिखेरबाट फेरि घाँसपातहरू अनि हरियाली हुँदै हुँदै पछि असोज कार्तिकसम्म हरियाली देख्न पाइन्छ। बाख्रा हुँदा हाल्नु पर्छ अहिले। दाइ र हाम्रा बाख्रा चाहिँ अहिले मिसिसके। अब यहाँबाट चाहिँ सँगै लग्ने हो। दिनभरि आज हामी सँगै हुन्छौँ। दिउँसो त्यो रमाइलो गर्ने, कुराकानी गर्ने साथी त हुनु पर्यो। कि कसो दाजु?
हजुर, हजुर।
अनि
हजुर, एक्लै पनि अलिकति ठिक हुँदैन।
ठिक हुन्न अलि।
अनि अलिकति कुराकानी गर्ने, ज्यासो गरिकन बेलु पुऱ्याउने।
बेलु पुऱ्याउने हो। ओइ! हुदे! हुदे! आए! ए! आए! ओइ! ओइ! ओ! यो हुँदै यिनी बाख्रा त हुबै हुबै जाँदा त। हो। ल ल हुन्छ। दाइका बाख्रा ब्या छन्?
13वटा।
ए, 13वटा बाख्रा ब्या छन्?
हजुर।
हो।
लगभग अहिले 20वटा ब्या छन्।
20वटा। अरू बाख्रा ब्याठा मरिए?
कोही मऱ्यो, कोही बेच्यौँ, दुई तिनवटा बेच्यौँ।
ए।
अनि दुई चारवटा मरे, अहिले नै 13वटा छन्।
ए।
13वटा छन् अनि।
ब्याठा लाउरे हुन् कि ठुला?
यिनतला ब्याठा त हुन्छ।
ए, लाउरे नै?
लाउरे घर कति घर, छ सातवटा घर छन्।
ए।
छवटा छन्, मिलाएको छौँ, छवटा जति घर छ।
ए। अनि तपाईँका सब गरेर बाख्रा कति छन्?
मेरा बाख्रा अहिले 51वटा छन्।
51वटा।
51-52वटा।
तपाईँका मात्र?
हजुर।
टन्नै नि त।
41वटा बुढा बाख्रा छन्, 13वटा ब्याठा।
ए, अनि विनय भतिजका बाख्रा सँगै नै?
उनीका नाता छन्।
ए, ए।
उनीका तली जिउला छन्, उनीका पनि लगभग 52, 53वटा, 55सम्म छन् उनीका।
ए, बाजे पनि छन् होला?
बाजे पनि छन्।
बाख्रा त टन्नै छ नि त। आजभोलि बाख्रा ब्यान झ्याउ हुँदा होला हौ।
आजभोलि बाख्रा ब्यान झ्याउ।
फरो लगाउनु पर्दा दुःख हुँदा के पाल्न।
म त 50 किलो, 50 किलो पिठो यहाँ सिधै फेरि आज 50 किलो पिठो ल्याएको छु।
ए, फरो लाउने अनि पिरो दिने होला।
पिरो दिने, फानो लगाइने, अनि त त्यो गर्दै।
ए, ए।
मकै बिगाउनु केही साध्य छैन नि, यही पाठा लागि मात्रै।
के अन्त खासै अब मकै अब हामी त खाइँदैन के। यी बाख्रा लागि, बाख्रा यी लक्ष्मीको लागि मात्रै हो।
लक्ष्मीको लागि मात्रै।
बाख्रा खान दिनै पर्यो, ब्याठा पनि दिनै पर्यो, घोडा।
तपाईँ नि हुँदा आउनु, म
ल, ल, हुन्छ दाइ। ए, छिटो छिटो जाऊ हो लाउरीहरू। ढुङ्गा आला ढुङ्गो। छिटो छिटो जाऊ। ठाडो पाएको छ ढुङ्गो अहिले, लाम कि लाम गयो हुन त अहिले। बस्ने होइन? चोट लाग्यो भने त बर्बाद हुन्छ त।
ल हुन्छ दाजु। ओ हामी चाहिँ ऊ तल त्यहाँदेखि बाख्रा चराउँदै चराउँदै अहिले यहाँ पुगेको अवस्था है। अझ यहाँबाट कहाँसम्म हुन्छ, बाख्रा कहाँसम्म जान्छन् त्यहीँसम्म चराउँदै लग्ने हो। अब साँझ भएपछि फेरि चराउँदै चराउँदै घर फर्काउने। मिमी मिमी ल मिमी ल ल। हिँड तेरा बगुल पारी भयो हिँड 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 भने हिँड हिँड तेरा शाखा सन्तान सब पारी भइगयो त। यो हाम्रो कुकुर हो है। वाह। ओ यस्तो मजाले चरिरहेछ नि बाख्राहरू। वाह, यो चाहिँ बोका है बोका, ठुलै छ नि त, सामान्य दिल त। चारैतिर डाँडा पाखामा हिउँ देख्न सक्नुहुन्छ है, सेतो हिउँ। ए आहा, यो हो नि त है रमाइलो, जता हेरे त्यतै रमाइलो दृश्य देख्न पाइन्छ है। आहा, यस्तो मजाले बाख्रा चरिरहेका छन्। हाम्रा दुई घरका बाख्रा गरेर यहाँ त्यही 80-90 वटासम्म छन् होला। यो बादे त खतरा छ त। हाम्रो जेठा भान्जा धाने होला यो। राइट, तल त्यो निलो कलरका टिन हालेको ठाउँ चाहिँ हाम्रो नगरपालिका हो, त्रिपुरा सुन्दरी नगरपालिका। अनि म चाहिँ वडा नम्बर 2 को मान्छे है, वडा नम्बर 2 मद्दु गाउँको मान्छे हो। ऊ तल देखिएको गाउँ चाहिँ गल्ली गल्ली गाउँ। रलेला गुरु तल लास हौ, रलेला गुरुके। ए ओ बाख्रा चर्ने जङ्गलमा हो, बाख्रा के खाँदैन, होती मात्रै छ। ओ चोत्ता जङ्गल पायो भने छप्के फेरि। दाइ चाहिँ उ तल छन् है। दाइ चाहिँ अगाडिबाट बाख्रा हेर्दान्, म चाहिँ पछाडिबाट बाख्रा हेर्छु होइन। अगाडि पछाडिबाट बाख्रा हेरेन भने स्यालले खान्छ क्या बाख्रा। त्यही भएर एकजना अगाडि बस्नुपर्छ, एकजना पछाडि बसेर बाख्रा चराउनु पर्छ। हिउँ धेरै वर्षपछि हाम्रो डोल्पामा हिउँ पऱ्यो है। गएको वर्षमा चाहिँ हिउँ परेन। अच्छा, हिउँ खान त मन थियो, के गर्ने, रुघाखोकी लागेको छ। आइया सट उडेर आवाज निकाल्ने चाहिँ हामी चाहिँ यसलाई किङ्गा भन्छ है। तपाईँहरू के भन्नुहुन्छ? क्याउ क्याउ च्याउ च्याउ गरेर आवाज निकालिरहेछन्। आबोइ, यता त हिउँ धेरै रहेछ त। राइट। आयो आयो, ल म गएँ हिउँमा। राइट। लपक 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 लपक। च्या च्या, मै हाम्रो कुकुर त ल। च्या च्या ल, च्यो ल आ, च्या च्या आ आ न्याम्ने आ, उता भाइको मुला सक। च्या च्या आ आ। आँखा लाग्यो यार हिउँ टल्के। आचरी। म चाहिँ उताको खोर्सामा गएर आउनु पऱ्यो कि, उताको कस्तो रहेछ यसो हेर्नु पऱ्यो। जुत्ता चिप्ला छन् कि, लास्ट चिप्लाउँछ यार, टेक्नु छैन यार। अब कसरी जाने अब यार? आइया। आयो। आहा, यो चाहिँ हाम्रो दाउरा गर्ने, हाम्रा गाउँका मान्छेहरू चाहिँ दाउरा लग्न चाहिँ यतै आउँछन् है। यो देखिएको जङ्गलमा आउँछन्। यो उता चाहिँ दुईवटा घर देख्न सक्नुहुन्छ, अरू घर चाहिँ छैनन् है। जङ्गलको ठ्याक्कै बिचमा दुईवटा घर लगाउनु भएको छ। अब जानुपर्छ हौ गाइज, चिसो भइसक्यो। ए मेरो जुत्ता भिजिसक्यो क्या हिउँमा टेकेर। आइचरी।
अच्छा मासला हाने ठिटा यार, खुट्टा पनि ठिटा, हात पनि ठिटा। छिटो जानु पऱ्यो यार, ठिटा खुट्टा। है बाबा, 2 बजिसक्यो गाइजहरू। अब बाख्रा चराउन 2-3 घन्टा बाँकी छ। साँझ 5:30 बजेतिर घर फर्काउने हो। बाख्रा ऊ तल चरिरहेका छन्। योहरू चाहिँ हाम्रा गाउँका मान्छेहरूको जग्गा हो है। मकै, चिनो, फापर, तिते फापर, मिठेर, आलु, अन्य बालीहरू हामी चाहिँ यहाँ लेकमा उत्पादन गर्छौँ होइन। उदे क हुबै हुबै जुङ्ला हुँदा त मुजी बाख्रा उदे मर दिउँला अहिले उदे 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 अरू बाख्रा तलै छन् उदे स्यालेले मान्ने उदे। ल गाइजहरू, अब बाख्रा घर लग्ने टाइम पनि भइसक्यो। घाम पनि तलदेखि है बुर्दै बुर्दै माथि माथि आइरहेको छ, आउँदैछ। हामीले पनि बाख्रा माथिदेखि चराउँदै चराउँदै तल तल लग्दैछौँ। बाख्रा चाहिँ तल चर्दै चर्दै तल तल झर्दैछन्। घर जाने टाइम पनि भइसक्यो। उदय हो उदय, बेलो आएको त अझ घर जान सुरसार गर्दैन नि त। हिँड मुला सागहरू, भविष्यका कर्णधारहरू, भविष्यमा पित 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 गर्ने यिनी मुला साग त अन्त। त्यसो हो। सुते उदे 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 हिँड। ए उइ हो हिँड उठा। ओइ ओ हिँड अब। उइ आउँछ हो। ओ अब घरमा पुग्न लाग्यो। अब थोरै छ घर पुग्न। ल्याल्दैन ल्याल्दैन ल्याल्दैन। ओइ ओ तुम्बा बाख्रा हो त भाइ कि दाइ? यहाँबाट चाहिँ हामी अब छुट्टिन्छौँ। दाइको जाने बाटो चाहिँ यहाँदेखि तल होइन, हाम्रो बाख्रा चाहिँ यहाँदेखि उता लग्छु म। ल ल त दाजु, ल जानु होला त है। यहाँबाट छुट्यौँ हामी अब आफ्नो घरमा आफ्ना बाख्रा लगेर जाने। आइ आइ हिँड। ए बाख्रा, ए बाख्रा। कहाँ ए भित्र कोठा होलो? ओह, बुझ्छ हिँड भित्र। माथि आएको, माथि आएको र आएको, आएको, आएको। ए इर भने इर कन्न नाच त गिन चक्लेट दिउँ लाग्यो पर बाख्रा ताक त इर भित्र। आइ आइ भने हाक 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 आइ भने म ल अहिले भित्र दे यिनी त हेरे म त भित्र जान सुरसासै गर्दैनन् त, सुरसारै गर्दैनन् त। हेर ल बाख्रा घरमा ल्याएर पनि हुलियो है। को बहिनी, बहिनी है, बहिनी हो, बहिनी है। ल साथीहरू, बाख्रा चराएर घरमा पनि पुग्यो। यति भन्दै आजको भ्लग घरमै आएर बन्द गर्दछु। हस्, टाटा, बाई बाई।